मेरो मध्यनजर सधैँ काठमाडौँको उत्थानको लागि, काठमाडौँको विकासको लागि, यो सहरलाई सुन्दर सफा सहर बनाउने, सुरक्षित सहर बनाउने र सबैकोलाई सुरक्षित भएको आवास दिलाउनलाई मेरो जहिले पनि ध्यान केन्द्रित हुँदैछ। त्यति मात्रै नभएर म महिला पनि भएको कारणले विशेष गरी मेरो महिलामा म केन्द्रित हुन्छु, किनभने महिलाहरू काठमाडौँ राजधानी भए पनि एकदमै महिलाहरूलाई एकदम दुःख छ। काठमाडौँ जति खुल्ला हुनुपर्ने हो झन् साँघुरो भइसकेको छ। विपन्न उहाँहरूको जुन स्तर छ त्यसलाई सबै छानबिन गरेर तल्लो विपन्न गरिब महिलाहरूकोमा छानबिन गरेर म उहाँहरूलाई गृहिणी भत्ताको पनि सुरुवात गर्नेछु मेरो पालोमा। र त्यति मात्रै नभएर काठमाडौँ जुन अब किसान गरेर बस्नुभएको हुन्थ्यो, कतिजना रोजगार गरेर बस्नुभएको विधुर पुरुषहरूको लागि पनि विधुर भत्ता उहाँहरूको जुन ज्येष्ठ नागरिक नपुगिकन बसिराख्नु भएको छ दाजुभाइहरू हुनुहुन्छ भने म विधुर भत्ताको पनि व्यवस्था गर्छु भनेर म यहाँहरूलाई भन्न चाहन्छु। अहिले जुन युवाहरूलाई जुन बेरोजगार छ, युवाहरूलाई जुन जुन कुरामा वञ्चित हुनु परेको छ, युवाहरूको लागि पनि म विशेष उहाँहरूलाई यो प्राविधिक रूपमा हुन्छ कि उहाँहरूको क्षमता हेरेर, उहाँहरूको शैक्षिक स्थिति हेरेर उहाँहरूको शैक्षिक उत्तर उन्नतिको पनि कामना उन्नतिको लागि पनि म केही कदम चाल्छु भने उहाँहरूलाई जुन यो व्यवस्थापन गर्ने पनि छ, यो आइटीमा होस्, उहाँहरूलाई प्राविधिक शिक्षामा होस्, उहाँहरूको आफ्नो हेरेर म युवाहरूको लागि पनि विशेष ध्यान दिन्छु भनेर म सिप विकासको लागि म विशेष प्रयत्न रहनेछु। काठमाडौँवासी युवाहरू दाजुभाइ दिदीबहिनीहरूको लागि पनि म भन्न चाहन्छु। तपाईँले अब यो 30 गतिको पछि देखिहाल्नुहुन्छ, महिला दिदीबहिनीहरू यति उत्साह छ काठमाडौँमा। पहिले यो काठमाडौँ महानगरले पहिलो महिला मेयर पाउँदैछ भनेर यति धेरै उत्साहित हुनुहुन्छ। यो तपाईँहरूले 30 गतेपछि यो उसले देख्नुहुन्छ।